देवर बाबुले भित्रबाट ढोकामा लक लगाउन बिर्सिनु भएछ। बाहिरबाट म देवर बाबुको लागि चिया पकाएर एउटा प्लेटमा दुईटा चियाको कप राखेर उहाँको रुमतिर गएकी थिएँ। जब मैले ढोका खोले मेरो नजर अचानक देवर बाबुतिर गयो। उहाँले आफ्नो हातले एक हातको नागलाई खेलाइराख्नु भएको रहेछ। त्यो देखेर मेरो नागिन पनि चुमुक चुमुक हुन थाल्यो। साथीहरू, मेरो नाम कौशिला हो। मेरो घर धादिङको मेन बजारमा हो। म 34 वर्षकी भएँ, तर पनि मेरो शरीर 23 वर्षे केटीको जस्तो भरिपूर्ण जवानीले भरिएको छ। अझै पनि मेरा गालाहरू भक्को पाउरोटी जस्ता फुलेका छन् र मेरो ओठ पनि पानपाते परेको, आँखा त झन गाजलै लगाउन नपर्ने। मेरो हाइट करिब 6 फुट 2 इन्चीको छ। मान्छेले हेर्ने बित्तिकै मलाई ट्रक भन्ने गर्छन्। मेरो शरीर अनुसार मेरो सुन्तलाहरू पनि ठूलठूला छन्। गाउँका केटाहरूले एकपटक मेरो अनुहारमा नजर जुदाए भने उनीहरूले मेरो आँखाबाट नजर झिक्नै मान्दैनन्। उनीहरूले भन्छन् कि सायद मलाई भगवानले फुर्सदकै टाइममा बनाएको हो। अरे म एकदमै राम्री त छु नै, त्यसको साथसाथै नक्कल पनि एकदमै धेरै गर्ने गर्छु। मेरो बाबाले इन्डियन आर्मीमा पेन्सन पकाएर आउनुभएको लाहुरे हुनुहुन्छ। उहाँले हामीलाई कहिल्यै पनि पैसाको कुरामा दुःख दिनु भएन। त्यसैले गर्दा होला आज म 34 वर्षकी हुँदाखेरि पनि 22-23 वर्षकी केटीहरूले जस्तो नक्कल र मोडल बनेर हिँड्न मन पराउँछु। मेरो कपाल खुट्टाको तौरासम्म आउने लामो छ र मैले त्यो कपालमा रातो मेहन्दी लगाएर टाटेपाटे बनाएकी छु। मेरो कपाल स्ट्रेट गरेको जस्तै सर्लक्क परेको छ। धेरै मान्छेहरूले भन्ने गर्छन्, लामो कपाल भएको केटीको नागिन पनि ठुलै हुन्छ रे। हाम्रो गाउँका केटाहरू अझै पनि मसँग घुम्न जानको लागि मरिहत्ते नै गर्छन्। मेरो श्रीमान अमेरिकामा हुनुहुन्छ। उहाँ करिब 3 वर्षमा एकपटक आउनुहुन्छ। तपाईहरूलाई त थाहा नै होला, अमेरिकामा घरमा आफ्नो श्रीमती हुँदाहुँदै पनि अर्कै बाहिरको केटीलाई गर्लफ्रेन्ड बनाएर हिँड्न पाइन्छ रे। त्यही भएर होला उहाँ धेरै जस्तो नेपालमा त्यति आउनु हुँदैन। आइहाल्नुभयो भने पनि 2-3 वर्षको एकपटक नेपालमा अलि ठुलै इन्भेस्टमेन्ट गर्ने तरिकाले आउनुहुन्छ र 15 दिन जति बसेर जानुहुन्छ। त्यो 15 दिनमा उहाँले मलाई कुन्नी कस्तो औषधि खाएर आउनुहुँदो रहेछ, दुईटा खुट्टाले राम्रो तरिकाले हिँड्न पनि नसक्ने बनाएर जानुहुन्छ। यता धादिङको सबैभन्दा ठुलो बजारमा हाम्रो 2 तलाको घर छ। ग्राउन्ड फ्लोर हामीले 10,000मा भाडामा दिएका छौं भने माथिल्लो तलामा म र मेरो देवर बाबु बस्ने गर्छौं। मेरो सासु ससुरा करिब आजभन्दा 4 वर्ष अगाडि कार एक्सिडेन्टमा परेर उहाँहरूको मृत्यु भएको थियो। त्यस पछाडि यो घरमा म र मेरो देवर बाबु मात्रै बस्ने गर्छौं। देवर बाबुले अहिले 10 कक्षाको एसएलसी परीक्षा दिएर 11 कक्षामा पढ्नको लागि फर्म भरेर बस्नु भएको छ। उहाँको उमेर 20 वर्षको भयो, तर शरीर भने हर्लक्कै बढेर मेरो श्रीमान भन्दा पनि दह्रो देखिनुहुन्छ। उहाँले एउटा कोठामा जिम गर्ने सामान पनि राख्नु भएको छ। उहाँका हातका मसल एकदमै ठूलठूला छन्। उहाँको हाइट जति नै ठूलो भए पनि म 6 फिट 2 इन्चकी भएर होला उहाँ मेरो घाँटीसम्म आउनुहुन्छ। मेरो देवर बाबु पनि एकदमै धेरै ह्यान्डसम भएको हुनाले होला कलेजका केटीहरूले पनि एकदमै मन पराउने थिए। त्यसैले मेरो देवर बाबुले महिनामा करिब 2-3 जना केटीहरूसँग रमाइलो गर्नुहुन्थ्यो। उहाँले हप्ताको एकजना केटीलाई घरमा लिएर आउनुहुन्थ्यो र अलग्गै एउटा उहाँ सुत्ने कोठामा चुकिल लगाएर भित्र गेम खेलेर बस्नुहुन्थ्यो। त्यो देख्न नसकेर कहिलेकाहीँ त मैले झ्यालको पलेटाबाट लुकी लुकी हेर्ने थिएँ र मेरो खुत्रुकीलाई हातको औंलालाई साँचो बनाएर काम चलाउँथे। मेरो श्रीमान धेरै लङ टाइम पछि आउने भएको हुनाले होला मेरो खुत्रुकीको मुख पनि अलि सानो नै थियो। जो कसैले त आफ्नो साँचोले खुत्रुकीको साँचो पनि खोल्नै नसक्ने थिए। बजारमा बसेको भए भएर होला खासै केही काम नहुने, त्यसैले बिहान खाना पकाएर देवर बाबुलाई दिने र दिनभरि बेडमा सुतेर होइन भने घरमै झोक्राएर बस्नु पर्थ्यो। त्यसैले कहिलेकाहीँ बेलुका पाखा 5 बजे पछाडि मेरो घरभन्दा नजिकैको पार्कमा रनिङ गर्न जाने थिए। पार्कमा रनिङ गर्दाखेरि मेरो सुन्तलाहरू एकदमै हल्लिने भएकोले सबैजनाले मतिर नै नजर लगाउँथे र घरमा आउने बेलासम्म लुकी लुकी मेरो पिछा गर्ने थिए। जब मैले घरभित्र आएर मेन गेट लगाउँथे त्यस पछाडि मात्रै उनीहरू जाने थिए। मेरो घरभन्दा वरिपरिका छिमेकीहरूसँग मेरो नम्बर धेरैजनाले माग्ने कोसिस पनि गरेका थिए अरे।
बेला बेलामा कुनै कुनैले मेरो नम्बरमा फोन गरेर तिमीलाई श्रीमानको कमी महसुस भएको छ, मैले तिम्रो श्रीमानको आवश्यकता पूरा गरिदिन्छु भन्दै मलाई फोन गर्ने थिए। मैले सिधै तिनीहरूलाई ब्लकलिस्टमा राख्ने थिएँ। सायद म यति राम्री हुनुमा पक्कै पनि मैले पहिलाको जुनीमा केही न केही धर्मको काम गरेको हुनाले मलाई भगवानले एकदमै फुर्सदमै बनाएका होलान् भन्ने मैले सोच्थे। एक दिनको कुरा हो। मेरो देवर बाबु दिनभरि फुटबल खेल्न जानुभएको थियो र उहाँ आएर राति सुतेपछि बिहान अलि ढिलो उठ्नुभयो। मैले सोचे कि देवर बाबु एकदमै थाकेर आउनुभएको, त्यसैले चिया पकाएर बिस्तारामै लगिदिनु पर्यो भनेर चिया पकाएर मलाई र देवर बाबुलाई एउटै प्लेटमा 2 कप चिया राखेर देवर बाबुको रुमतिर पाइला बढाए। त्यो दिन मेरो जिन्दगीमा ठूलो भुइँचालो जाने रहेछ, त्यसैले मेरो कदमहरू देवर बाबुको रुमतिर जाँदै रहेछ। जब म देवर बाबुको ढोकाको बाहिरपट्टि पुगे, मैले 2-3 पटक ढ्याकढ्याक गरेर ढोका ढकढकाए। देवर बाबुले सुन्नु भएन। त्यस पछाडि मैले अचानक ढोकालाई अलिकति धक्का दिएको ढोका सिधै खुल्यो र म सिधै भित्र छिरे। देवर बाबुले आफ्नो मोबाइलमा घिनलाग्दो भिडियोहरू लगाएर आफ्नो हातमा आफ्नो नागलाई नचाइराख्नु भएको रहेछ। त्यो देख्ने बित्तिकै म झसङ्ग भएर उहाँतिर हेरेर टोलाउन थाले। त्यस पछाडि उहाँले आफ्नो नागलाई हाफ पाइन्ट भित्र राख्नुभयो। त्यस पछाडि म उहाँतिर गए र उहाँ बसेको बेडमा गएर सँगै बसेर उहाँलाई एक कप चिया दिएर म पनि चिया खान थाले। उहाँले म उहाँको अगाडि अचानक आएको देखे पछाडि डराएर आफ्नो नागलाई मात्रै सम्हाल्नु भएको रहेछ, तर आफ्नो मोबाइलको भिडियो भने त्यतिकै नै ओपन नै छोड्नु भएको थियो। त्यस पछाडि मेरो आँखा जब उहाँको मोबाइलतिर गयो, त्यस पछाडि उहाँले आफ्नो जिब्रो सर्पाले चाहिँ नचाउन थाल्नुभयो। त्यो दिन मैले जिन्सको हाफ पाइन्ट लगाएको थिएँ भने माथि नाइटो देखिने गरी एउटा सानो खाले सर्ट लगाएर बसेकी थिएँ। सर्टको माथिल्लो बटन लगाउँदाखेरि मेरो घाँटीमा सास फेर्न अलि गाह्रो महसुस हुन्छ भनेर मैले सर्टको बटन खुला नै छोडेकी थिएँ। त्यही ठाउँबाट मेरो सुन्तला करिब आधीभन्दा बढी त देखिसकेको रहेछ। देवर बाबुले मेरो सुन्तलालाई हेर्दै आफ्नो जिब्रोलाई एकदमै नचाउन थाल्नुभयो। त्यस पछाडि मैले आफूले आफूलाई सम्हाल्न सकिनँ र म देवर बाबुलाई झम्टिन पुगेछु। त्यस पछाडि देवर बाबुले पनि मलाई झम्टिनुभयो र त्यो दिनभरि हामी एक अर्कालाई झम्टिँदा झम्टिँदै दिन बितायौं। त्यस पछाडि त मलाई के को जिस्कान आएको भने झैं भयो। एउटा कुरा त श्रीमानले अस्ट्रेलियाबाट मलाई महिनौ दिनमा कता कताबाट एकपटक फोन गर्नुहुन्थ्यो। जब मैले मेरो देवरसँग आफ्नो श्रीमानको खुसी पाउन थाले, त्यस पछाडि त मैले मेरो श्रीमानलाई याद गर्न पनि बिर्सेछु। हामीहरू सँगै पार्कमा रनिङ गर्न जान्थ्यौं र सँगै बेलुका पाखा घरमा आएर सँगै खाना पकाउँथ्यौं। उहाँले पनि मलाई एकदमै सहयोग गर्नुहुन्थ्यो र कहिलेकाहीँ त उहाँले मैले खाना पकाउँदा पकाउँदै किचन रुममै काम सुरु गर्नुहुन्थ्यो। म पनि के कम 2-3 वर्षसम्म श्रीमान नआएको भएर श्रीमानको भोकमा बसेकी म यही हो गरी तेरो मौका भन्दै म पनि काम गर्न सुरु गर्थे। र कहिलेकाहीँ त मैले बाहिर गएर अलिकति लामो समयसम्म देवर बाबु र म फुटबल खेल्न सक्ने औषधि लिएर आउँथे र देवर बाबुलाई खेलाउँथे। त्यस पछाडि हामीहरू रातभरि फुटबल खेल्ने थियौं। बाहिरका मान्छेहरूले हामीलाई देवर भाउजू नबनेर ठिटा तरुनी जस्तो सोच्ने थिए, किनकि हाम्रो देवर बाबुले मलाई बाहिरका अरू मानिसहरूको अगाडि नै कहिलेकाहीँ चुम्मा गर्न थाल्नुहुन्थ्यो र साइडबाट कोटाउनुहुन्थ्यो। मैले आफूले आफूलाई एकदमै भाग्यमानी ठान्ने थिएँ। श्रीमान आउँदा श्रीमानले काम चलाउनुहुन्थ्यो भने श्रीमान नहुँदा देवर बाबुले सायद दुनियाँकै एकदम भाग्यशाली नारी रहेछु म भन्ने सोच्ने थिए। धेरै जस्ता नारीहरू यतिसम्म तडपिएका हुन्छन् कि आफ्नो श्रीमानसँग उनीहरूले चाहेको मनभित्रको सन्तुष्टि पनि पूरा गर्न पाउँदैनन्, तर म भने दुवैतिरबाट एकदमै सन्तुष्टि भएकी थिएँ। साथीहरू, तपाईहरूलाई हाम्रो यो कथा कस्तो लाग्ने गर्छ? यदि तपाईहरूलाई हाम्रो कथा मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।